योहो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, योहो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामने उपस्थित हुनुहुन्छ डाक्टर गुमान सिंह खत्री। उहाँ समाजशास्त्री हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयमा प्राध्यापनरत हुनुहुन्छ। उहाँले फ्रान्सबाट सामाजिक आन्दोलनका आरोह अवरोह यही विषयमा उहाँले विद्यावारिधि गर्नुभएको छ। आज म उहाँसँग नेपालमा देखा परेका बग्रेल्ती समस्याहरूलाई केन्द्रमा राखेर समग्रमा एउटा विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने मेरो प्रयत्न रहनेछ। यस मानेमा नेपालमा गणतन्त्र आएको 17 साल पुरा हुँदैछ। प्रजातन्त्र भनिन्छ, पछिल्लो समयमा लोकतन्त्र भन्न रुचाउनेहरू पनि छन्, जसको हामीले अभ्यास गऱ्यौँ यो 34 वर्ष पार भएको छ। तर नेपाली जनमा असन्तुष्टि चुलिँदो छ र सडकमा यत्रतत्र विरोध प्रदर्शन, नाराबाजी, सत्तापक्ष र प्रमुख प्रतिपक्ष छुट्याउन कठिन भएको छ। अर्थात् कुन सत्तापक्ष हो, कुन प्रतिपक्ष हो, त्यो भूमिका त्यस्तो देखा पर्छ। यसरी हेर्दा नेपाली समाज तदर्थमा रहन सक्छ भने कसरी तदर्थमा रहला, विकल्पतर्फ उन्मुख छ समाज भने त्यो विकल्प के हुन सक्छ? राष्ट्रिय र अन्तर्राष्ट्रिय कैयौँ घटनासँग जोडेर उहाँसँग म आज आम जिज्ञासाहरूलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
डाक्टर साहब, अब कहाँबाट सुरु गर्न चाहेँ भने मानिसहरूका आवाज यसो सडकमा सुनिन्छ, नाराबाजी छ, सत्तापक्ष र प्रमुख प्रतिपक्ष एकाकार भएर सडकमा उठेका आवाज दबाउनुपर्छ। सिंहदरबारमै केही दिन अगाडि गणतन्त्रवादीहरू एक ठाउँमा उभिनुपर्छ, यो गणतन्त्रमाथिको खतरा हो भनेको पनि सुनिन्छ। त्यहाँ सत्तापक्ष पनि छ, प्रमुख प्रतिपक्ष पनि एक ठाउँमा उभिएको देखिन्छ। तर मानिसको जनजीविका, गुजाराका समग्र अवस्था र राष्ट्रिय मुलुकको अस्मितामाथि पनि प्रश्न उठाएर मानिसहरू सडकमा निस्केका छन्। यो समग्र दृश्य हेर्दा एउटा समाजशास्त्रीको नजरमा यो के हुन गइरहेको छ, यो के को उपज हो, सुनौ त।
धन्यवाद। एकदमै महत्त्वपूर्ण सवाल यहाँले राख्नुभयो। तपाईँले भन्नुभयो जस्तै यो लोकतन्त्र स्थापना भएको झन्डै 17 वर्ष पुगेको छ र यो अवधिमा खास गरेर जे असन्तुष्टिहरू सडकमा देखिएका छन् ती असन्तुष्टिहरू भनेको यो दौरानमा यो चाहिँ लोकतान्त्रिक गणतन्त्रको यो 17 वर्षको अवधिमा राजनीतिक दल र सरकारहरूले सत्ता सञ्चालनमा जे जस्ता कमजोरीहरू गरे, जुन हिसाबले एउटा चाहिँ नि उनीहरूको एउटा पर्फर्मेन्समा, डेलिभरीमा जो समस्या देखियो, मूल रूपमा चाहिँ त्यसको उपज हो भन्ने मलाई लाग्छ। र यो बिचमा तपाईँले हेर्नु,
उनीहरूले किन गर्न किन सकेनन्? के हाम्रो साधन स्रोत, जनशक्ति एकदम गोइवार प्रकृतिको या प्राकृतिक हिसाबले हामी केही गर्न, त्यो प्रकृतिले नै हामीलाई ठगेको कारणले कि अथवा यिनीहरूको क्षमता, दुर्नियत, चरित्रमाथिको प्रश्न हो, के कारणले गर्न सकेनन्?
अब यसलाई सटिक रूपमा
किनभने बाधक पक्ष त कुनै छैन। जो हिजोका दिनमा राज संस्थालाई यिनीहरू औलो ठड्याउँथे, राज संस्थाले छोडेको 17-18 वर्ष भयो, यिनीहरूका लागि बाधक के थियो? बाधक त छैन, किन सकेनन्?
दलहरूका लागि दलहरू स्वयं बाधक बने होइन। र तपाईँले अघि जो भन्नुभयो अलिकति केही कुराहरू नियत र निष्ठामा पनि प्रश्न उठाउन सकिने ठाउँहरू छन्। र अर्को चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ उहाँहरूको क्षमतामा होइन। नेपालको राजनीतिक पार्टीहरूको इतिहासलाई हेर्ने हो भने, उनीहरूको यो चाहिँ नि कार्यशैलीलाई हेर्ने हो भने के देखिन्छ भने सबैजसो राजनीतिक दलहरूमा सडकमा हुँदा, एक हिसाबले भन्दा प्रतिपक्षमा हुँदा आवाजहरू उठाउने, होइन, एउटा शक्ति आर्जन गर्न सक्ने त्यो सामर्थ्य राख्ने, तर सत्ता सञ्चालनको जुन कौशल हुनुपर्ने हो त्यो कौशलता चाहिँ उहाँहरूमा देखिएन एउटा। दोस्रो चाहिँ राजनीतिका लागि भन्नेमै एउटा चाहिँ महत्त्वपूर्ण प्रश्न चाहिँ रह्यो। र राजनीति भने चाहिँ नि एक हिसाबले भन्दाखेरि सेवाको कुरा हो, होइन? र हामी कहाँ के भयो भने राजनीति चाहिँ स्वार्थसँग जोडियो। राजनीति एउटा चाहिँ नि सेवाका लागि, राजनीति एउटा सामाजिक, आर्थिक, सांस्कृतिक रूपान्तरणका लागि हुनुपर्नेमा हाम्रो देशको राजनीति के भइदियो भनेदेखि राजनीतिक दलहरूका निश्चित मान्छेहरूको स्वार्थ पूर्ति गर्ने, उनीहरूको सेवा सुविधा, उनीहरूको वर्ग उत्थान यसमा चाहिँ नि केन्द्रित भयो। यसले गर्दाखेरि चाहिँ नि जनताका आम सरोकारका विषयहरूमा राजनीतिक दलहरूको तिनका नेतृत्वको ध्यान पुग्न सकेन, होइन? यो हिसाबले हेर्दाखेरि यिनीहरू पर्फर्मेन्समा चाहिँ पूर्ण रूपमा चाहिँ फेलियर देखिए र त्यो एकातिर भयो भने अर्कोतिर जनताहरूको यो सूचना प्रविधिमा जो पहुँच हो, यो पहुँच, होइन, यो चाहिँ तपाईँको शिक्षाको एउटा चाहिँ नि विस्तार विकास र यो हिसाबले गर्दाखेरि नागरिकमा जुन खालका अपेक्षाहरू छन्, जुन खालका अपेक्षाहरू जागृत भएका छन्, जुन आशा र अपेक्षा नागरिकमा छन्, त्यो आशा र अपेक्षा पुरा गर्न सकेको देखिएन।
नागरिक त्यो बुझ्ने क्षमता विकास गरे, यो सूचना र प्रविधिका कारण आफैमा त्यो क्षमता सचेत भए,
नागरिक एकदमै नागरिकमा मतलब त्यो पूर्ण सचेतनाको कुरा होइन, होइन, तर नागरिकमा एक खालको एउटा सचेतीकरण, होइन, एउटा चेतनाको स्तर चाहिँ अलिकति विकास भएर गयो, होइन?
चेतनाको स्तर अलि बढ्यो।
त्यसमा सूचना प्रविधिको पहुँचको कुरा छ, अघि मैले भने, होइन? हाम्रो चाहिँ नि अहिले जुन साक्षरता बढ्दै गएको छ, त्यो साक्षरताको विकास, यो शिक्षाको विकास, यो कारणले गर्दाखेरि के भयो त भन्दाखेरि नागरिकको जो चाहिँ चेतना स्तर हो, उनीहरूको अपेक्षा जुन हो त्यो चाहिँ बढेर गयो, होइन? तर त्यो अनुसार चाहिँ नि राजनीतिक दलहरूले ती आशा अपेक्षालाई पुरा गर्ने भन्दा पनि आफ्ना निहित स्वार्थहरू पुरा गर्ने, आफू चाहिँ सत्तामा रहिराख्ने, सत्ताबाट चाहिँ नि अरूलाई चाहिँ त्यो सत्तामा चाहिँ नि कसरी बन्देज लगाउने, होइन, यो हिसाबले कसरी निषेध गर्ने, त्यतातिर राजनीतिक दलहरू केन्द्रित भए। र यो चाहिँ नि व्यवस्था परिवर्तनपछि जुन एउटा लोकतान्त्रिकरण, लोकतन्त्रको मात्रै कुरा होइन, लोकतन्त्र भने चाहिँ नि तपाईँको एउटा चाहिँ नि यो दल, सरकार, चुनाव यो मात्रै होइन। लोकतन्त्र भनेको एउटा चाहिँ नि तपाईँको एउटा प्रक्रियाको कुरा हो, एउटा प्रोसेसको कुरा हो। र एउटा चाहिँ लोकतान्त्रिकरणको जुन चाहिँ क्रम नेपालमा सुरु हुनु पर्थ्यो, त्यो लोकतान्त्रिकरणको चाहिँ नि सुरुवात, यसको चाहिँ नि यसलाई चाहिँ अगाडि बढाउने काम चाहिँ राजनीतिक दलहरूले गर्न सकेनन्, होइन? यो कारणले पनि अहिलेको यी चुनौतीहरू देखा परेका हुन्।
त्यो के राजनीतिमा त्यो कुन चिजले प्रभाव पार्छ त्यो व्यक्तिलाई जसका कारण त्यो व्यक्ति अयोग्य सिद्ध हुन्छ? जस्तै त्यसका पछाडि उसको पारिवारिक पृष्ठभूमिले काम गर्छ कि, त्यसको शिक्षाका कारणले काम गर्छ कि, वा समाज नै हाम्रो त्यस्तो खालको छ जसका कारण त्यो नेतृत्व सत्तामा पुगेपछि वा जनताको प्रतिनिधि भएर निर्वाचित भएपछि झन्झन भ्रष्ट हुन्छ र त्यसलाई भर्याङ बनाएर, राजनीतिलाई भर्याङ बनाएर अरू थप भ्रष्टाचारमा सामेल हुन्छ, आय आर्जन एक हिसाबले भन्ने हो भने व्यापार जस्तो आम्दानीको स्रोत मात्रै बनाइरहन्छ। यो के चिज, के कारणले त्यो राजनीतिक मानिस अयोग्य सिद्ध भइरहेको छ? नतिजाले अयोग्य देखिन्छ नि त यो सबै घटना सुन्दाखेरि, किनभने अयोग्य पात्र हो, यसबाट हुँदैन, अब नो not again, त्यसकारण त्यो विकल्पका कुराहरू गर्न थालेका छन् नि। त्यो के कारण हुन सक्छ त्यो?
अब यो एउटा मात्रै कारण, कुनै पनि घटनाको पछाडि एउटा मात्रै कारण जिम्मेवार हुँदैन, होइन? त्यहाँ यो चाहिँ नि धेरै तपाईँको कारणहरू हुन्छन्, होइन? यसका चाहिँ नि तपाईँको यसलाई बहुआयामिक उसबाट चाहिँ नि हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। र यो हिसाबले हेर्दाखेरि तपाईँले अघि जे जे भन्नुभयो, केही समस्या हाम्रो समाजमा पनि छ, केही समस्या हाम्रो सामाजिकीकरणमा पनि छ, केही समस्या हाम्रो शिक्षामा पनि छ, केही समस्या हाम्रो नागरिकहरूमा पनि छ, होइन? र यो हिसाबले हेर्दाखेरि मैले के देख्छु भने पहिलो कुरा अघि तपाईँले गुजाराको कुरा गर्दै हुनुहुन्थ्यो, होइन? हामी मानव भइसकेपछि हाम्रा केही निश्चित जैविक आवश्यकताहरू छन्, होइन? हामी बाँच्नुपर्छ, पहिलो कुरा हामीले खानुपर्छ, हामीलाई घाँसपास कपासको व्यवस्था हुनुपर्छ, यी चाहिँ नि शिक्षाको कुरा, स्वास्थ्यको कुरा, यी हाम्रा बेसिक चाहिँ नि भनेको आधारभूत आवश्यकताका विषयहरू हुन्। यो सबै, चाहे त्यो नेता होस्, चाहे त्यो कर्मचारी होस्, चाहे त्यो मिडियाकर्मी होस्, चाहे प्रोफेसर होस्, चाहे त्यो सामान्य जन होस्, यो सबैका आवश्यकताहरू हुन्। र यो आवश्यकता परिपूर्ति गर्नका लागि चाहिँ नि एउटा आवश्यकता के हुन्छ भने एउटा उत्पादनमा मान्छे चाहिँ सरिक हुनुपर्छ, होइन? आय आर्जनको कुरा हुनु पर्यो। र मूल रूपमा हाम्रो राजनीतिक दलको नेतृत्वमा मैले के देख्छु भने नेतादेखि कार्यकर्ताहरू कोही पनि तपाईँको उत्पादनमा यो आय आर्जनको गतिविधिमा संलग्न छैनन्, होइन? कसैले पनि श्रम गर्दैन, होइन? त्यो चाहे तपाईँ कम्युनिस्ट होस्, चाहे त्यो कङ्ग्रेस होस्, म त्यहाँ आउँदैछु।
गर्छ चाहिँ के?
र उनीहरूले गर्ने भने चाहिँ नि के त भन्दाखेरि यो राजनीतिलाई नै तपाईँको चाहिँ आफ्ना पेसा, आफ्नो व्यवसाय राजनीतिलाई बनाएको छ, त्यसैलाई बनाए।
गुजाराको आधार त्यसैलाई बनाए।
र त्यो चाहिँ ठुलो तब्का छ, एउटा नेता, दुईटा नेता, चारवटा नेता होइन। राजनीतिमा संलग्नहरू अधिकांशको मैले अहिले हेर्दाखेरि कुनै एउटा देखाउनका लागि पारदर्शी ढङ्गले म यो पेसा गर्छु, यो व्यवसाय गर्छु भन्ने ठाउँ छैन, होइन? अहिले तपाईँले के गर्नुहुन्छ भनेर सोध्नुभयो भने, तपाईँ के गर्नुहुन्छ भनेर सोध्यो भने म राजनीति गर्छु, होइन? त्यो राजनीति चाहिँ तपाईँको चाहिँ
त यसको अर्थ राज्य लुट्छ, ऊ राज्य ब्रह्मलुट गरेर साच
हो। अब म त्यहीँनिर आउँदैछु। उसले चाहिँ नि आफ्ना आवश्यकताहरू परिपूर्ति गर्नु पर्यो, आफूमा आश्रित परिवारका आवश्यकताहरू परिपूर्ति गर्नु पर्यो, अनि त्यो गर्नलाई स्रोत साधन त चाहियो नि, होइन? र ऊ चाहिँ त्यो बेसिक उसमा मात्रै चाहिँ नि फेरि तपाईँको सीमित हुँदैन। उसको आधारभूत आवश्यकता परिपूर्तिको कुरा एक ठाउँमा छ, होइन? ऊ त्यसमा सीमित हुँदैन। उसले चाहिँ नि स्ट्यान्डर्ड तपाईँको चाहिँ नि के गर्नुपर्छ भन्दाखेरि स्कुलहरूमा चाहिँ नि आफ्नो बच्चा बच्ची पढाउनुपर्छ, होइन? उसले सकेसम्म तपाईँको स्वदेशमा उपचार गर्दैन, ऊ विदेश जानुपर्छ, है? उसको चाहिँ तपाईँको लवाई खवाई, उसले खाने चाहिँ चिया होइन, होइन? तपाईँको के भन्छ क्यापाचिनो र काफेलाते, होइन? डबल सर्ट, सिङ्गल सर्ट, होइन? त्यसो हुँदाखेरि चाहिँ यो विदेशी चाहिँ तपाईँको ब्रान्डका रक्सीहरू, होइन, यो सबै कहाँबाट हुन्छ भनेदेखि तपाईँको यो राजनीतिलाई पेसा बनाएर यसलाई दोहन गरेर, होइन, राज्यका जुन स्रोत साधनहरू छन्, राज्यको जुन ढोकुटी छ, त्यसलाई यो वा त्यो रूपमा चाहिँ दोहन गरेर मात्रै यो सम्भव हुन्छ, होइन? र उसले चाहिँ तपाईँको घर गाडी जोड्नु छ, आलिसान बङ्गलाहरू बनाउनु छ, होइन? त्यो एउटा चाहिँ नि समाजलाई देखाउनु छ, होइन?
उसले सपना नै त्यही देखेको,
सपना नै त्यही देख्छ। त्यसो हुँदाखेरि तपाईँको यहाँ हाम्रो राजनीतिमा संलग्न हुनुको चाहिँ मुख्य हुने के भयो त भन्दाखेरि आफ्नो वर्ग उत्थान गर्ने, होइन? त्यहाँ प्राप्त हुने अवसरहरूलाई, तपाईँको राजकीय पद प्रतिष्ठाहरूलाई तपाईँको चाहिँ प्राप्त गर्ने र त्यहाँबाट स्रोत दोहन गर्ने र आफू सधैँ शक्तिमा रहिराख्ने, होइन? र यो हिसाबले चाहिँ नि तपाईँको गर्दाखेरि के देखियो त भन्दाखेरि यो भ्रष्टाचारका कुरा, होइन, विभिन्न काण्डहरू जो हाम्रा सामु आएका छन्, होइन, यो सुन तस्करीको कुरा, मानव तस्करीको कुरा, यो चाहिँ नि तपाईँको यो के भन्छ यो भ्रष्टाचारका कुराहरू, यो चाहिँ तपाईँको विभिन्न प्रकारका चाहिँ नि सार्वजनिक सम्पत्तिहरू, सार्वजनिक जमिनहरूको चाहिँ बेचबिखनको कुराहरू जो आएको छ, यो चाहिँ नि यसकै परिणाम हो। अर्कोतिर तपाईँले हेर्नुहुन्छ भने समाज र नागरिकमा चाहिँ नि के समस्या देख्छु मैले भने हाम्रो समाज पनि कहीँ न कहीँ एउटा चाहिँ द्वैततामा बाँचेको छ, होइन? कोही मान्छेले त्यो गर्न सकेन भने, अघि हामीले जे भनियो उसले आफ्नो एउटा चाहिँ वर्ग उत्थान गर्न सकेन कुनै व्यक्तिले चाहिँ नि भने त्यसलाई चाहिँ समाजले के गर्छ भन्दाखेरि तपाईँको त्यो असफल, होइन, त्यो चाहिँ अयोग्य, होइन, अयोग्य घोषणा गर्छ, होइन?
गरी खान नसक्ने अयोग्य। हेर फल्नाको पढ्दै नपढेको मान्छे प्रधानमन्त्री भइदियो, मन्त्री भइदियो, यत्रो यत्रो ठुलो फुर्ती फार्ती छ भन्छ।
र हो हो एकातिर त्यो भन्छ, होइन, एकातिर चाहिँ तपाईँको ल हेर यस्तो पो हो त भन्छ, फेरि अर्कोतिर फेरि कसैले केही गर्न सकेन कुनै नेताले चाहिँ, कुनै नेता विशेषले, हामी कहाँ केही त्यस्ता नेताहरू पनि छन्, होइन, जो चाहिँ निस्वार्थ तपाईँको चाहिँ एउटा समाजसेवामा लागिरहे अथवा चाहिँ राजनीतिलाई एउटा चाहिँ समाजसेवाको सामाजिक रूपान्तरणको एउटा अभियानको रूपमा लिएर बसे, उनीहरूलाई पनि फेरि के त भन्दाखेरि यो समाजले अयोग्य करार गर्छ, होइन? यो भएर समस्या चाहिँ तपाईँको यहाँनिर पनि छ, हो, समाज पनि छ।
समाज पनि छ समस्यामा।
र हाम्रो समाजले धेरै के गर्छ भनेदेखि तपाईँ शक्तिको पुजारी हो हाम्रो समाज, होइन? जो शक्तिमा छ, जो सत्तामा छ, उसको पूजा गर्ने, होइन, उसको चाकडी गर्ने, उसको चाप्लुसी गर्ने, त्यो भनसुनका लागि धाउने, होइन? यो परिपाटी जो छ समाजको, यसले गर्दाखेरि पनि के भइरहेछ भन्दाखेरि त्यो नेताहरूलाई चाहिँ पदप्रतिको आसक्ति, पदमा रहिराख्ने, होइन, शक्तिमा रहिराख्ने, तपाईँको चाहिँ स्रोत साधनले सम्पन्न हुने त्यो लालसा अलिकति के त भन्दाखेरि यो समाजले पनि तपाईँको चाहिँ यसमा अलिकति काम गरेको छ भन्ने लाग्छ मलाई।
डाक्टर साहब, एक विषय अलि यो पेचिलो विषय पनि छ।
हजुर,
भनिन्छ प्रजातन्त्र वा लोकतन्त्र सफल हुनका लागि यदि सरकार शासकहरू नालायक भए भने प्रमुख प्रतिपक्ष प्रतिपक्ष र त्यसदेखि बाहेकका जो जागरुक नागरिक समाज भन्छ, पढे लेखेका मानिसहरू, जस्तै सञ्चार क्षेत्रको पत्रकार, प्राध्यापक यहाँहरू जस्तो, वकिल अर्थात् कानुन व्यवसायी, शिक्षक या अरू तमाम इन्जिनियर, डाक्टर, तमाम तह र तबकाका जो जागरुक समाज, पढे लेखेको समाज, त्यसले सशक्त प्रतिकार, प्रतिवाद र कुपथमा, गलत पथमा हिँडेको छ भने ट्र्याकमा ल्याउनका लागि उसले बाध्य पार्छ, अन्यथा बिट्रे गर्छ र अर्को ठाउँमा प्रवेश गराउँछ, यसो भनिन्छ। हामी कहाँ सत्ता पक्ष प्रमुख प्रतिपक्ष चिन्ह छोडिएको छ। सञ्चार क्षेत्रमा विदेशीहरूको प्रभाव बढोत्तरीमा छ, अर्थात् सुनिन्छ नि जर्ज सोरसको ओपन सोसाइटीदेखि लिएर कैयौँ यस्ता पश्चिमा देशहरूको फन्डिङ छ नेपालमा। ती मिडियाकर्मीहरू ओहो सिस्टम खतरामा पर्यो, बाफ्रे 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 भन्छन्, रुवाबासी गर्छन्। मिडियाकर्मी त्यसरी आग्रह पूर्वाग्रह अर्थात् पूर्वाग्रही छन् कतिपय, म सबैलाई भन्दिनँ। त्यसै गरी कानुन व्यवसायीहरू मुखदर्शक छन्, कुन बेला भाग पाउला र खाउला भन्ने। प्राध्यापकहरूको त्यही परिस्थिति छ, पार्टी गुटका आधारमा प्राध्यापकहरू मोबिलाइज भइरहेका छन्। हुँदा हुँदा चिकित्सक जस्तो मर्यादित पेसामा पनि पार्टीका अहिले एउटा शब्द छ नि झोले, त्यो झोले बनेर हिँड्ने, त्यो चिकित्सक पनि त्यस्तो, इन्जिनियरहरूमा पनि त्यस्तो देखिन्छ, शिक्षकमा त्यस्तो देखिन्छ। यो समग्रमा हेर्दा त के कारण हो जसका कारण प्रमुख प्रतिपक्ष पनि सत्ता पक्षसँग मिलीभगतमा सेयर गरिरहेको छ, भागबन्डा मिलेर खाइरहेको छ, अनि सशक्त जागरुक जो समाज हुनुपर्ने त्यो नागरिक समाज जो पढे लेखेको मानिस छ, तुलनात्मक समृद्ध पनि छ, मानसिक हिसाबले, शारीरिक हिसाबले, आर्थिक हिसाबले, शिक्षाको हिसाबले, त्यो पनि त्यसैको चाटुकार छ। फलत सरकार मनपरी गरिरहेको छ र अपराधजन्य कुकर्म गरिरहेको छ, चाहे नागरिकता विधेयक प्रमाणीकरणको कुरा भन्नुहोस् या ज्यानमाराहरूलाई आम माफी दिएको कुरा। अनैतिक राष्ट्रपति, अनैतिक प्रधानमन्त्री यो देशमा शासन गरिरहेको छ, उनीहरू सत्तामा छन्, तथापि त्यहाँ समाज कमजोर ढङ्गले बोलिरहेको छ। यो के हो? यो अपराधमा सबै सामेल, यो के को उपज हो एउटा समाजशास्त्रीको नजरमा?
अब यो तपाईँले जो प्रश्न उठाउनुभयो यसको चाहिँ दुई तहमा समस्या, एउटा दलहरूमा समस्या है। दलहरूमा समस्या चाहिँ नि मैले कहाँनिर देख्छु भने तपाईँले भन्नुभयो जस्तै अहिलेको चाहिँ नि आजको लोकतन्त्रको आजको दिनको हाम्रो चाहिँ नि यो चाहिँ जुन चाहिँ यो लोकतान्त्रिक परिपाटी छ यसको सबभन्दा ठुलो विरोधाभास भने चाहिँ नि के हो त भन्दाखेरि लोकतन्त्रमा दुईवटा कुरा, एउटा प्रतिपक्ष हुन्छ, बहुमतको सरकार हुन्छ, अल्पमतको प्रतिपक्ष हुन्छ, त्यो बाहेक पनि राजनीतिक दलहरू हुन्छन् त्यहाँ होइन, विपक्षमा भनेको प्रतिपक्षमा। आज एउटा चाहिँ नि यो प्रतिपक्षको लगभग लगभग चाहिँ नि तपाईँको प्रतिपक्ष शक्ति नेपालमा समाप्त भएको छ होइन भने अर्कोतिर चाहिँ नि जो नागरिक आन्दोलन हो त्यो नागरिक आन्दोलन पनि तपाईँको चाहिँ नि यो दलीयकरणको चाहिँ शिकार बनाएको छ होइन। पहिलो तपाईँको उसमा जाँदाखेरि के देखिन्छ भने प्रमुख पार्टीहरू तपाईँले हेर्नुभयो भने मुख्य राजनीतिक पार्टीहरू
जो 34 वर्षदेखि लुटिरहेछन्, मूलत
ती पार्टीहरूमा तपाईँले हेर्नुभयो भने यो चाहिँ नि के भइरहेछ भन्दाखेरि एक हिसाबले भन्दाखेरि यो चाहिँ नि एउटा खालको चाहिँ नि उसमा यो के भन्छ यो चमचा जस्तो होइन, यो चाहिँ तपाईँको यो रोटेट भइराखेको छ। कहिले कुनै एउटा चाहिँ नि पार्टीको नेतृत्वमा सरकार बन्छ तर त्यसमा अरू बाँकी सबै त्यसमा सहभागी हुन्छन् होइन। त्यहाँनिर चाहिँ तपाईँको विचारधाराको कुरा छैन, आदर्शको कुरा छैन, उनीहरू घोषणापत्रमा गरेका प्रतिबद्धताहरूको कुरा छैन होइन। र तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि फेरि त्यो एउटा चाहिँ नि यो एउटा चाहिँ जुन शक्तिको एउटा चाहिँ केन्द्र त्यो सरकार बन्छ र त्यसलाई उ गर्नलाई के गर्छ भन्दाखेरि अर्कोले फेरि त्यहाँनिर तपाईँको सत्ताको खेल खेल्छन् होइन। सत्ता स्वार्थका लागि त्यहाँ विरोधहरू हुन्छन्, सत्ता स्वार्थका लागि तपाईँको चाहिँ अलिकति झगडा गरे जस्तो देखिन्छ, तर अन्तत फेरि चाहिँ मूलभूत चाहिँ तपाईँको उसमा आउँदाखेरि जुन एउटा समाजले जुन समाज सामु उपस्थित राजनीति सामु उपस्थित जुन आधारभूत प्रश्नहरू हुन्छन् उनीहरू कहीँ न कहीँ फेरि त्यहाँ एक ठाउँमा त्यहाँनिर मौनता साध्न पुग्छन् होइन।
फेरि मिलिहाल्छन्।
यो अवस्था छ। यसलाई अर्को उसमा भन्दाखेरि के त भन्दाखेरि खाने बेलामा मिलेर खाने र झगडा गरेर बस्ने होइन, यो प्रवृत्ति चाहिँ हाम्रो राजनीतिक पार्टीहरूमा देखिन्छ होइन। सरकारले गरेका गलत काम कारबाहीहरू जो छन् त्यसको विरुद्धमा चाहिँ प्रतिपक्षले जुन आवाज उठाउनु पर्ने हो त्यो आवाज आज भन्ने हो भने तपाईँको एमाले प्रतिपक्षमा होला होइन, हिजो कुनै समय कङ्ग्रेस प्रतिपक्षमा थियो होइन, माओवादी त सबैजसो सरकारमा चाहिँ सामेल हुँदै आएको अवस्था छ होइन। र यो त थियो, तर अहिले नयाँ भनिएका केही दलहरू जो हुन् तिनीहरूमा पनि यो समस्या देखियो होइन। जस्तो तपाईँले हेर्नुभयो भने राजसभाको उदय, राजसभाको जुन हिसाबले उदय भयो, राजसभाले एउटा भने चाहिँ नि के हो त भन्दाखेरि यो पुरानो पुस्तालाई, पुराना राजनैतिक दलहरूलाई त यसले विदाई गर्ने भनेर आएको हो नि होइन। तर के देखियो भन्दाखेरि ऊ सबभन्दा छिटो चाहिँ नि के गर्यो त भन्दाखेरि सत्ता गठबन्धन निर्माण गर्न पुग्यो होइन। यो हिसाबले हेर्नुहुन्छ भने तपाईँको आजको उसमा चाहिँ पतन पथतिर अथवा ऊ चाहिँ नि तपाईँको फेरि पनि तपाईँको यो फन्डाको राजनीति होइन, विकल्प हो भन्ने हो, एकदम विकल्प हो भन्ने छैन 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 होइन।
त पतन पथ उसको त्यो पतन पथमा गयो, अर्थात् विकल्प हो भन्ने पत्याउने आधार भएन, वैकल्पिक शक्ति भएन, त्यो एजेन्डा पनि भएन।
हो, उसको चाहिँ कुनै एजेन्डा, कुनै विचारधारा होइन, कुनै एउटा चाहिँ वैकल्पिक सोच, वैकल्पिक योजना होइन, भनेको हाम्रो परराष्ट्र मामिला कसरी सञ्चालन गर्ने, हाम्रो अर्थतन्त्रको आगामी बाटो कस्तो हुने होइन, हाम्रो यो चाहिँ तपाईँको सामाजिक सम्बन्धहरूलाई कसरी चाहिँ तपाईँको चाहिँ परिभाषित गर्ने, यसलाई कसरी चाहिँ नि तपाईँको पुनर्गठित गर्ने, यो कतै पनि चाहिँ उनीहरूको चाहिँ यो देखिँदैन होइन। त्यसो भएको हुनाले एउटा लहरमा होइन, सबै हामीले अघि जो कुरा गरियो जुन असन्तुष्टि छ त्यो असन्तुष्टिलाई चाहिँ तपाईँको चाहिँ नि कहीँ ठाउँ खोजिरहेको थियो होइन, र त्यो भएपछि त्यो असन्तुष्टि क्यास गर्न उनीहरू आइपुग्यो।
त्यो अर्को भ्रम रहेछ, यसको अर्थ अर्को भ्रम हो, त्यसबाट केही निकास आउँदैन
त्यो अर्को भ्रम, एकदमै त्यो अर्को भ्रम, त्यसबाट केही निकास निस्किनेवाला छैन। तपाईँले अहिले हेर्नुभयो दुर्गा प्रसाईको हो होइन, त्यहाँबाट पनि केही निस्किनेवाला छैन। ऊ चाहिँ यिनी चाहिँ हिजो तपाईँको चाहिँ माओवादीमा गएका हुन्, हिजो चाहिँ माओवादीबाट आफ्ना स्वार्थहरू पुरा नभएपछि एमालेमा लागेका हुन्, र एमालेबाट पनि त्यो पुरा नभइसकेपछि अहिले चाहिँ नेपाल एमालेको कटु आलोचकका रूपमा होइन एउटा विरोधाभासपूर्ण तपाईँको चाहिँ एजेन्डाहरू लिएर जनतालाई जो भ्रमित पारिरहेछन् र यो हिसाबले हेर्दाखेरि पनि तपाईँ के त भन्दाखेरि प्रतिपक्षी आवाज विहीन छ आजको नेपालको राजनीति है। प्रतिपक्षी आवाजले एउटा चाहिँ विकल्प प्रस्तुत गर्छ होइन, वैकल्पिक सोच, वैकल्पिक विचार, वैकल्पिक योजना जो प्रस्तुत गर्नुपर्ने हो त्यो चाहिँ कुनै पनि शक्तिमा चाहिँ मैले देख्दिनँ यो यहाँनिर। र अर्को तपाईँले जो चाहिँ नागरिक समाजको कुरा गर्नुभयो, यति बेला चाहिँ नि नागरिक समाजको भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण हुन आउँथ्यो।
आउँथ्यो,
तर हामी कहाँ राजनीतिक दलहरू, हामी कहाँ यो चाहिँ नि नागरिक समाज के भयो त भन्दाखेरि राजनीतिक समाज भने चाहिँ नि एउटा स्वतन्त्र रूपमा होइन, आफ्नै खुट्टामा उभिएको, आफ्नै सोच विचार विवेकमा चाहिँ नि उभिएको नागरिकहरूको एउटा साझा ऊ हुनुपर्ने हो, साझा आन्दोलन हुनुपर्थ्यो। तर हामी कहाँ के भयो त भन्दाखेरि तपाईँले हेर्नुभयो भने प्राय राजनीतिक चाहिँ नि जसले चाहिँ आफूलाई सार्वजनिक के अरे सरी यो ऊ भन्छ, जसले चाहिँ तपाईँको नागरिक समाज, नागरिक अभियन्ता भनेर भन्छ, त्यसको हेर्दाखेरि कुनै न कुनै राजनीतिक पार्टीसँग उसको आबद्धता छ देखिन्छ, उसको भीमसिंह देखिन्छ।
भ्रम सिर्जना गरिरहेछ। यसको अर्थ नागरिक समाजको हो भनेर
र उसले हो एक्ज्याक्टली त्यो नागरिक समाजको जो स्पेस हो नि त्यो स्पेसलाई उसले अकुपाई गरिरहेछ होइन। त्यहाँ अर्को स्वतन्त्र नागरिक आउन सक्थ्यो होला होइन, तर चाहिँ के भइरहेछ त भन्दाखेरि त्यो नागरिक समाजलाई पनि तपाईँको चाहिँ नि एउटा चाहिँ दलीयकरणले होइन, दलले चाहिँ मार्स्या छ होइन। र तपाईँले अहिले हेर्दाखेरि दलभन्दा बाहेक के पनि छैन होइन। अब यो चाहिँ तपाईँको 47 भन्दा अगाडि चाहिँ नि नेपालमा एउटा के भन्छ पञ्चायती व्यवस्था थियो होइन, र त्यति बेला चाहिँ नि यो दल आएपछि सबथोक हुन्छ भन्ने भनियो। तर तपाईँको दलहरू आएपछि यस्तो भयो कि तपाईँको अहिले तपाईँले अघि आफै भन्नुभयो सबै ठाउँमा दल, युनिभर्सिटीमा दल, प्राध्यापकमा दल, डाक्टरमा दल, चिकित्सकमा दल, तपाईँको वकिलहरूमा दल, यो चाहिँ नि त्यो के भन्छ यो प्रकाशन गृहहरू होइन, यो चाहिँ तपाईँको
आग्रही पूर्वाग्रही आफ्नो निश्चित एजेन्डा बोकेर हिँडेका छन्।
पत्रकारहरूमा दल होइन, यो के भन्छ वन समितिमा दल होइन, तपाईँको एउटा नहरको उपभोक्ता समितिमा दल भन्दाखेरि सबै कुरा चाहिँ दलीयकरणले यसरी गाँज्यो, यसरी गाँज्यो। तपाईँको एउटा स्वतन्त्र स्वत्व भएको, एउटा स्वविवेकले काम गर्ने, आफ्नै तपाईँको चाहिँ खुट्टामा उभिएर एउटा चाहिँ नि तपाईँको स्वाभिमानका साथ प्रश्न उठाउन सक्ने त्यो लागत भएको चाहिँ नि तपाईँको चाहिँ ऊ चाहिँ अहिले देखा परेन है। यो स्थिति यसले पनि तपाईँको अहिलेको स्थिति सिर्जना भयो भन्ने मलाई लाग्छ।
डाक्टर साहब, अब तपाईँसँग म अरू विषय, अरू महत्त्वपूर्ण त्यो आम चासो, तपाईँले सबैको कुरा गर्नुभयो, प्रतिपक्षको कुरा गर्दा एउटा पार्टीको तपाईँले नाम लिइरहनु भएको छैन, राष्ट्रिय प्रजातन्त्र पार्टी।
हजुर हजुर हजुर।
ऊ के भन्छ भने यसको विकल्प कुनै न कुनै रूपको राज संस्था, हिन्दू राष्ट्र र यो जुन ढङ्गको प्रदेश सरकार छ यसको तुक भएन, यसको खारेजी, संविधानमा आमूल सुधार, परिवर्तन वा पुनर्लेखन यसो भन्छ। कैयौँ कम्युनिस्ट पार्टीहरू होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति पनि भन्छन्। र पूर्व राजा यतिखेर मानिस कोही पूर्व नभन्नु, राजा राजा हुन्छ, कहाँबाट पूर्व हुन्छ यसो पनि भन्छन्। पूर्व राजा यत्र तत्र घुमिरहेका छन्, जहाँ जान्छन् हजारौँको सङ्ख्यामा मानिसहरू ओहिरेको देखिन्छ। भक्तपुर लाल किल्ला भन्थे त्यहीँ पनि देखियो, झापामा पनि त्यही ढङ्गले देखियो र अरू ठाउँमा पनि। यो सबै दृश्य हेर्दा चाहिँ के अर्थ लाग्छ? यो एउटा प्रतिपक्षी हो कि होइन, अर्थात् विकल्पको रूपमा उसले एउटा एजेन्डा तय गर्न खोजेको जस्तो अथवा समाज त्यस ढङ्गले अलिकति जागरुक भएको जस्तो के हो यो चाहिँ?
अब यसलाई हेर्दाखेरि मलाई के लाग्छ भने तपाईँले जे भन्नुभयो ती घटनाक्रमहरू यो परिदृश्य चाहिँ हामीले देख्दै आइराखेका छौँ होइन। र अब मैले चाहिँ अहिले हेर्दाखेरि चाहिँ नेपालमा राजतन्त्र राजसंस्था विकल्पको रूपमा अगाडि आउन सक्छ भन्ने मलाई लाग्दैन होइन। त्यो नलाग्नुको पछाडिका केही कारणहरू छन् होइन। पहिलो चाहिँ राज संस्था राजतन्त्र पनि एउटा चाहिँ तपाईँको नेपालमा टेस्ट नभएको होइन, यो अलरेडी चाहिँ नि तपाईँको परीक्षण भइसकेको हो होइन।
परीक्षण भइसकेको छ,
र हामीले एउटा चाहिँ नि सक्रिय राजतन्त्र पनि देख्यौँ होइन, भोग्यौँ, सायद तपाईँहरूले भोग्नुभयो। यो चाहिँ नि के भन्छ संवैधानिक राजतन्त्र पनि हामीले देख्या भोग्या हो।
संवैधानिक
र यी कार्यकालमा पनि होइन यसलाई हामीले कुन एङ्गलबाट हेर्ने भन्नेमा चाहिँ त्यो चाहिँ फरक हुने कुरा भयो। तर हेर्दाखेरि आज हामीले जुन समस्याहरूको कुरा गरेका छौँ यिनै समस्याहरू नभए पनि अरू फरक चरित्रका फरक खालका चाहिँ समस्याहरू हिजो ती व्यवस्थाहरूमा पनि थिए होइन। र आज जो चाहिँ यो चाहिँ के भन्छ विकल्पको प्रश्न हो र यो आजको उसमा चाहिँ नि राप्रपा विकल्प बन्न सक्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। र तपाईँले भन्नुभयो जस्तो राजा जहाँ जहाँ जान्छन् त्यहाँ त्यहाँ ठुलै भिड चाहिँ जम्मा हुने गरेको छ। तपाईँले भन्नुभयो त्यो प्रतिनिधि घटनाका रूपमा चाहिँ नि भक्तपुरमा होइन, भक्तपुरमा राजा जाँदाखेरि पूर्व राजा जाँदाखेरि जो चाहिँ नि तपाईँको जनमानस त्यहाँ देखियो र चाहिँ अहिले हिजो मात्रै झापा जाँदाखेरि जुन चाहिँ त्यहाँ जनमानस देखियो होइन, त्यो एउटा छ। तर अर्कोतिर हेर्दाखेरि चुनावमा त्यो चाहिँ नि भोटमा किन कन्भर्ट हुँदैन होइन? तपाईँले हेर्नुभयो भने देशमा चाहिँ यो संहिताको कुरा गर्नुभयो, संहिता विरोधी ठुलो जनमत छ होइन। म आफैलाई पनि त्यो बिचको तहको चाहिँ नि यो चाहिँ नि प्रादेशिक संरचनाहरू काम लाग्दैन भन्ने मलाई पनि लाग्छ होइन, त्यो आवश्यकै छैन होइन। नेपालले तपाईँको चाहिँ यति धेरै चाहिँ यो चाहिँ सरकारहरू धान्न सक्ने अवस्थामा नेपाल छैन है। र तर फेरि त्यो सङ्घीयताको कट्टर विरोधी सबभन्दा चाहिँ नि मुख्य विरोधी शक्ति भने चाहिँ नि तपाईँको राष्ट्रिय जनमोर्चा हो। तर त्यसको चाहिँ नि चुनावमा त्यो राष्ट्रिय पार्टी पनि बन्न सक्दैन होइन। त्यसो भएको हुनाले हामी लोकतान्त्रिक व्यवस्थामा छौँ र यो लोकतन्त्रमा एउटा जनमतको एउटा खास अर्थ रहन्छ र त्यो जनमत पनि कि त सडकमा कि त चाहिँ नि तपाईँको चुनाव मार्फत अभिव्यक्ति हुने जनमतको कुरा होइन। र त्यसो हुनाले राजतन्त्र नेपालमा फर्किनको लागि नेपालमा कुनै न कुनै प्रकारको चाहिँ राज संस्था आउनको लागि के आवश्यक पर्छ भन्दाखेरि तपाईँको जनआन्दोलनमा जति जे जति मान्छेहरू जो जति उभार आयो त्योभन्दा बढी आउनुपर्छ एउटा। दोस्रो चाहिँ या त चाहिँ के हुनुपर्छ भन्दाखेरि यहाँ कुनै प्रकारको कु हुनुपर्छ होइन। त्यसो भएर अहिले भर्खरै आजको दिनमा मैले त्यो दुईटै अवस्था चाहिँ देखिरहेको छैन, तत्काललाई त्यो सम्भावना छैन होइन।
तत्काल त्यस्तो सम्भावना छैन।
तर यद्यपि तपाईँको चाहिँ नि यो राजाप्रति आम मान्छेहरूको एउटा चाहिँ के त भन्दाखेरि त्यो अतीतप्रतिको मोह जस्तो क्या होइन। हिजो आज जुन हिसाबले तपाईँको यो राष्ट्रियताका कैयौँ सवालहरू होइन, एउटा चाहिँ नि तपाईँको सीमामा चाहिँ तपाईँको एक हिसाबले चाहिँ नि वैदेशिक शक्तिहरूको जुन चाहिँ हस्तक्षेपको कुराहरू जो आइराखेको छ र एउटा चाहिँ नि बलियो राष्ट्रिय शक्तिको रूपमा चाहिँ नि हाम्रो सरकार, हाम्रो तपाईँको राष्ट्रपति भनेको त एउटा संस्था हो होइन। हाम्रो सरकार आफैमा जुन हिसाबले चाहिँ तपाईँको स्थापित हुनुपर्थ्यो त्यो हिसाबले चाहिँ बलिया चाहिँ संरचनाहरू निर्माण हुन सकेनन् र एउटा राज संस्था नेपालको एउटा लामो समयदेखिको एउटा चाहिँ तपाईँको संस्था, एउटा बलियो संस्था थियो र त्यो रूपमा पनि आम नागरिकहरूले त्यो खाले संस्था पो चाहिने हो कि होइन भन्नेतिर चाहिँ नि तपाईँको उ गरे जस्तो म देख्छु होइन। एउटा अर्को भने चाहिँ नि तपाईँको दलहरूमा चाहिँ नि के त भन्दाखेरि सबै चाहिँ राजै राजा भए होइन। दलका चाहिँ नि नेताहरू भने चाहिँ तपाईँको उनीहरूको अहिले चाहिँ तपाईँको यो जीवनशैलीको कुरा तपाईँले हेर्नुभयो भने त्यो एकदमै राजसी छाँटकाँट सबैमा देखिन्छ। आज राष्ट्रपति हुन्छ सामान्य व्यक्ति भोलि गएर चाहिँ त्यो राजसी छाँटकाँट होइन। हामीले पूर्व राष्ट्रपतिको हेऱ्यौँ होइन, विद्यादेवी भण्डारीको होइन, उनी धेरै हिसाबले आलोचित पनि भइन् होइन। र यो हिसाबले हेर्दाखेरि चाहिँ तपाईँको के त भन्दाखेरि जनतामा ए यो धेरै राजाहरूभन्दा त एउटै राजा पो ठिक थियो कि भन्ने त्यो चाहिँ मनोभावना चाहिँ विकास हुँदै गएको चाहिँ देखिन्छ। तर आजको दिनमा त भर्खरै तपाईँको चाहिँ यहाँ राजतन्त्र आइहाल्छ भन्ने पनि मलाई लाग्दैन, त्यो वस्तुगत अवस्था छैन। र तपाईँको फेरि राज संस्था हुँदैमा होइन, यहाँ भर्खरै चाहिँ तपाईँका हामीका कुनै न कुनै प्रकारको राज संस्था भइहाल्दैमा पनि फेरि तपाईँको चाहिँ यी हामीले आज छलफल गरेका जो विषयहरू छन्, जो समस्याहरू हामीले परिदृश्यमा देखिरहेछौँ त्यो हल हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
डाक्टर साहब, यदि त्यो विकल्प हुन सक्दैन, यिनले सञ्चालन गर्न सक्दैन, प्रतिपक्ष हुन खोज्ने तागत यही शासक पक्षहरूकै उनीहरू जस्तै जुम्ल्या भाइ जस्तो, दाजु जस्तो त्यस्तो देखिन थाले भने त हुन्छ कि तदर्थमा रहन्छ? यसको अर्थ यही रूपमा समाज चलिरहन्छ, राष्ट्र यही ढङ्गले नेपालको राजनीति तदर्थमै थेगिने अवस्थामा छ त?
अब यो अहिले के देखिन्छ भने यो केही समय यो तदर्थमै जान सक्छ होइन, यस्तै यस्तै खाले होइन, केही समय यो 8-10 वर्ष होइन, यो चाहिँ तपाईँको यही रूपमा चाहिँ अगाडि जान सक्छ होइन भन्ने लाग्छ।
केही समय भनेको के 8-10 वर्ष लामै समय
त्यो किनभने आज जुन असन्तुष्टिहरू देखिया छ त्यो असन्तुष्टिको एउटा चाहिँ मात्रा चाहिँ अलि बढी भएको देखिन्छ। तर तपाईँको हिजोदेखि नै भनेको तपाईँको लोकतान्त्रिक व्यवस्था स्थापना भएका सुरुवाती वर्षहरूबाटै तपाईँको यी असन्तुष्टिहरू विकास हुँदै हुँदै आएको हामीले देख्छौँ। त्यति बेला पनि त्यो असन्तुष्टिहरू थिए। तर व्यवस्था बदल्ने गरी होइन, व्यवस्था बदल्ने गरी चाहिँ तपाईँको चाहिँ जुन जुन एउटा शक्तिको निर्माण हुनुपर्ने हो त्यो शक्तिको निर्माण अहिले भएको मैले देख्दिनँ। अघि हामीले राष्ट्रसभाको जो कुरा गऱ्यौँ होइन, त्यो एउटा चाहिँ तपाईँको प्रतिनिधिमूलक एउटा घटना भएर हामीले कुरा गरेका हो। र त्यो हिसाबले हेर्दाखेरि हामीले जसरी भन्यौँ कि तपाईँको विकल्प त जनताले खोजेको छ, तर विकल्प दिन सक्ने त्यो विकल्प खोजेको छ, तर विकल्प चाहिँ नि यहाँ हाम्रो सामु उपस्थित भइसकेको छैन।
विकल्प चाहिँ खोजेको छ, अर्थात् के विश्वसनीय नेतृत्व त्यो कार्यक्रम सहितको कोही त्यस्तो भएन।
हो, एकदमै एउटा विश्वसनीय नेतृत्व होइन, त्यो विश्वसनीय नेतृत्व जसले चाहिँ नि के गर्न सक्छ भन्दाखेरि आजका तमाम समस्याहरू जो छन् त्यसलाई चाहिँ नि त्यसको एक हिसाबले समाधान दिन सक्छ। आज जो प्रश्नहरू आजको समाजमा, आजको राजनीतिमा, आजको अर्थतन्त्रमा जो प्रश्नहरू उठेका छ त्यो प्रश्नहरूको, ती सङ्कटहरूको एउटा चाहिँ हल, एउटा समाधान दिन सक्छ। त्यो नेतृत्व नै तपाईँको चाहिँ नि अहिले देखा परिरहेको छैन। र नेतृत्व भने चाहिँ नि फेरि चाहिँ तपाईँको यो कहीँबाट चाहिँ नि फुत्ता आउने पनि होइन, होइन, यो तपाईँको त्यो दैवी शक्तिले बनाइदिने प्राकृतिक रूपमा आउने पनि होइन, यो समाजबाटै विकास भएर आउने हो। त्यसो हुँदाखेरि यी परीक्षण हुँदै जाँदाखेरि होइन, यो के भन्छ, यो राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा तपाईँले गर्नुभयो, राष्ट्रपाको कुरा गरौँ होइन, मधेसतिर पनि केही दलहरूको जन्म भएको छ होइन, यतातिर चाहिँ तपाईँको तराईतिर, पश्चिम तराईतिर पनि केही, र यो हुँदै हुँदै जाँदाखेरि मलाई के लाग्छ भने त्यहीँबाट यही खालका प्रक्रियाहरूबाट, यही खालको परिघटनाबाट के हुनसक्छ भन्दाखेरि नयाँ एउटा चाहिँ नि तपाईँको नेतृत्व जन्मिन सक्छ, जसले चाहिँ नि के गर्न सक्छ भन्दाखेरि अहिले उठेका जो समस्याहरू छन् त्यो समस्याको एक हिसाबले चाहिँ तपाईँको समाधान दिन सक्छ, आम जनतालाई, आम युवा पिँढीलाई कन्भिन्स गर्न सक्छ, एउटा चाहिँ आफ्नो अभियानमा गोलबन्द गर्न सक्छ, त्यहाँबाट चाहिँ नि एउटा विकल्प आउन सक्छ। र त्यो नहुँदासम्म चाहिँ यो नेपालको राजनीति केही समय तदर्थतामै जाने देखिन्छ। र अर्को मैले तपाईँसँग पहिलाको उसमा पनि कुरा गर्दै आएको छु, के त भन्दाखेरि आज मान्छेमा विकल्प भयो होइन, आज मान्छेलाई चाहिँ यो व्यवस्थाप्रति आज चाहिँ तपाईँले हेर्नुभयो भने आम जनताको मनोविज्ञानको हिसाबले हेर्नुहुन्छ भने, आम युवाको मनोविज्ञानको हिसाबले हेर्नुहुन्छ भने के देखिन्छ भने एउटा तबका अघि हामीले जे भन्यौँ होइन, राजनीतिक दलको अघि पछि लागेको छ होइन, अनि त्यसपछि त्यहाँबाट चाहिँ नि तपाईँको त्यो आफ्ना पेसा व्यवसायहरू त्यहाँ मार्फत सञ्चालन गरेको छ, राजनीतिलाई नै पेसा व्यवसाय बनाएको छ होइन। एउटा तबका चाहिँ नि यही देशमै केही गर्नुपर्छ भनेर चाहिँ नि तपाईँको सङ्घर्ष गरिराखेको अवस्था छ। त्यो चाहिँ नि तपाईँको हिजो आत्मदाह गर्ने तपाईँको प्रेम सञ्जेलहरूकै हालतमा छ होइन। यो मध्यम वर्ग आफूले केही गर्छु, एउटा देशमै चाहिँ नि केही उद्यमशीलता गरेर बाँच्छु भन्ने जो वर्ग छ त्यो चाहिँ नि त्यही हाराहारीमा पुगेको छ र पनि त्यो त्यहाँ छ प्रेम आचार्य छ।
प्रेम आचार्य, प्रेम
अनि अर्को तपाईँले हेर्नुभयो भने के त भन्दाखेरि यो व्यवस्थाप्रति उसको मोहभङ्ग भएको छ होइन, यो नेताहरूप्रति उसको मोहभङ्ग भएको छ र उसले चाहिँ नि दुईवटा अप्सन रोजेको छ, एउटा कि त्यो चाहिँ नि तपाईँको यो गाजा भाङ चरेस होइन यो गरेर चाहिँ लट्ठेर बसेको छ, कि त त्यो के त भन्दाखेरि देशभन्दा बाहिरतिर एक्जिटको अप्सन लिइरहेको छ होइन, यहाँभन्दा बाहिर गइरहेको छ होइन। कोही चाहिँ नि तपाईँको अहिले हेर्नुभयो भने 12 पास गर्यो कि तपाईँको चाहिँ अनि त्यो चाहिँ 12 पास गरेको चाहिँ किशोर अनि नागरिकता बनाउने लाइनमा, पासपोर्ट बनाउने लाइनमा र चाहिँ तपाईँको चाहिँ विदेश जाने उसमा चाहिँ तपाईँको भिसा थाप्न उद्धत छ होइन। त्यो भने चाहिँ नि के हो त भन्दाखेरि एक हिसाबले भन्दाखेरि यो प्रतिरोध हो होइन। र यो प्रतिरोध चाहिँ यो युवाहरूको प्रतिरोध व्यवस्था परिवर्तनका लागि भए होइन, यो अहिलेको नेतृत्व परिवर्तनका लागि भइदिए भए यहाँनिर चाहिँ यो परिवर्तन भर्खरै आइहाल्थ्यो होइन। तर के भयो त भन्दाखेरि त्यो एक्जिटको अप्सनले गर्दाखेरि होइन, यो चाहिँ नि तपाईँले हेर्नुभयो भने यो हामी कहाँ
एक हिसाबले यो पलायन, युवाहरू, युवा युवती पलायन नभएको भए यहाँ परिवर्तन भइसक्थ्यो।
हो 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 भइसक्थ्यो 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 भइसक्थ्यो।
यसको अर्थ यो रूपमा रहँदैन थियो, सिस्टम
यो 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 सिस्टमले तपाईँको चाहिँ यो नेतृत्वले यो सबै उसलाई चाहिँ नि तपाईँको थेग्न सक्ने सामर्थ्य यसमा हुँदैन थियो होइन।
थेग्न सक्दैन थियो।
यो रूपमा कि त सचिनु पर्थ्यो, कि सुध्रिनु पर्थ्यो, कि त सकिनु पर्थ्यो होइन। त्यसो भएको हुनाले अहिले के भइरहेछ त भन्दाखेरि यो जसरी चाहिँ नि तपाईँको साना साना पराकम्पनहरूले चाहिँ नि भुइँचालोको एउटा ठुलो धक्कालाई चाहिँ नि यो परट सार्छ भन्ने सुनिन्छ नि होइन। यसलाई चाहिँ नि एक हिसाबले भन्दाखेरि अलि प्यासिभ बनाउन चाहिँ नि जुन भूमिका खेल्छ भनिन्छ। र अहिलेको जो युवाहरूको जो एक्जिट भइरहेछ र यसले गर्दाखेरि पनि के त भन्दाखेरि उनीहरूको जुन प्रेसर यहाँ हुन सक्थ्यो, जुन एउटा चाहिँ नि तपाईँको शक्ति, जुन सामर्थ्यसहित यिनीहरूले चाहिँ नि तपाईँको यो अहिलेको चाहिँ नि नेतृत्वलाई जो च्यालेन्ज गर्न सक्थे त्यो चाहिँ अहिले हुन सकेको छैन।
यो व्यवस्थाका लागि राहत भएछ। त्यसो भने यो पलायन जो दिनका 2600को हाराहारीमा जान्छ भन्छन् विदेशमा गुजाराका लागि, श्रम गर्नका लागि, एकातर्फ यो।
एकदमै एकदमै एकदमै
दोस्रो हो, तपाईँ त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ, यहाँ विश्वविद्यालय छ, झन्डै 4.5 देखि 5 लाखको हाराहारीमा 10 कक्षा प्रति वर्ष पास गर्छन्। झन्डै 11 लाखको हाराहारीमा कक्षा 1मा विद्यार्थी भर्ना हुन्छ भन्छन्। त्यो 4.5 देखि 5मा कक्षा 10 सम्ममा पुग्दा हुन्छ, उच्च शिक्षामा पुग्दा 2.5 लाख लगभगमा सीमित हुन्छ भन्छन्। र प्रति वर्ष 1.5 लाखको दरमा झन्डै त्यतिले नो अब्जेक्सन लेटर अर्थात् विदेशमा उच्च शिक्षा अध्ययनका लागि अनुमति पाऊँ भनेर निवेदन दिन्छ भनिन्छ। त हाम्रा देशका विश्वविद्यालय, त्यसबाट उत्पादित जनशक्ति र यो बेरोजगारीको दर, कुनै उद्योग सम्भावना खुल्ने सम्भावना पनि देखिँदैन। यसकारण कि विकासका लागि बजेट पनि एकदम न्यून छुट्याइएको छ। ऋणको जो ब्याज तिर्नुपर्छ त्यो ब्याज तिर्ने भन्दा विकासका लागि छुट्याइएको रकम एकदम कम छ र त्यसमध्येमा पनि 60% बिलो मात्रै त्यो खर्च हुन्छ। करप्सनको रेट त्यही झन् अर्को भयावह छ। त यसरी हेर्दा हाम्रा विश्वविद्यालय, हाम्रा शिक्षण संस्थाहरू के भएको, यो चाहिँ के कारणले यो विकर्षण र उद्योग धन्दा खुल्ने थप रोजगारीको अवसर समाप्त भएको, समाप्त प्रायको अवस्थामा र आयातमुखी हाम्रो सम्पूर्ण रेमिटेन्स 1 खर्बभन्दा बढी प्रति महिना आयात हुन्छ। त्यसै गरी हरेक चिज हामी खाद्यान्नदेखि लिएर हरेक निर्माण सामग्री हर चिज चाहिँ प्रायः यो अहिले पछिल्लो समयमा यो जुन सिमेन्ट छ त्यसमा चाहिँ आत्मनिर्भर भइयो भनिन्छ। त्यसदेखि बाहेक अरू सबै हामी आयात गर्छौँ भनिन्छ निर्माणका सवाल, यो गिटी रोडा यस्ता ढुङ्गा यी बाहेकका। त यो चाहिँ के हो? यो
अब यो मूल कुरा के हो भने अघि हामीले दलीयकरणको जो कुरा गऱ्यौँ, हाम्रो विश्वविद्यालय पनि त्यो दलीयकरणबाट मुक्त छैन होइन। अहिले चाहिँ भिसीको कार्यकाल भर्खरै सकिया छ, तर हिजो मात्रै पढ्दै थिएँ, अब चाहिँ नि यो भिसी केही समय चाहिँ हामीले पाउँदै छैनौँ। यो भिसी चाहिँ नि
पार्टीको झगडा सुरु भयो,
अब रजिस्ट्रारको चाहिँ नि नियुक्ति, रजिस्ट्रारको अलिकति कार्यकाल बाँकी छ, रेक्टरको अझै धेरै बाँकी छ होइन, उहाँको चाहिँ नि चैततिर सकिन्छ र त्यसपछि चाहिँ नि एकमुष्ट रूपमा चाहिँ नि भागबन्डाको रूपमा आउने होइन तिनवटै चाहिँ नि पदाधिकारीहरू होइन।
तिनीहरू दललाई भागेर भाग भन्नमा
यो हिसाबले हेर्दाखेरि तपाईँको चाहिँ के छ भन्दाखेरि आज विश्वविद्यालयमा भागबन्डा छ होइन, र कुनै न कुनै रूपमा कुनै न कुनै दलको ओत नलागेका होइन, कुनै कुनै दलमा आबद्ध नभएका, कुनै न कुनै दलको क्याडर नभएका मान्छेहरूलाई आज विश्वविद्यालयमा पनि गाह्रो छ होइन। र विश्वविद्यालयलाई जुन हिसाबको चाहिँ सोच, जुन हिसाबको नेतृत्व आवश्यक पर्थ्यो, त्यो नेतृत्व चाहिँ नि तपाईँको विश्वविद्यालय आफैले छान्न सक्दैन आज होइन। त्यहाँबाट बोर्ड अफ ट्रस्टीबाट चाहिँ विश्वविद्यालयको नेतृत्व आउनुपर्छ भनेर चाहिँ आम तपाईँको चाहिँ नि यो प्राध्यापकहरूले होइन बौद्धिक जगतले भनिरहेको अवस्था छ। तर के त भन्दाखेरि हाम्रो राजनीतिक दलहरू त्यतातिर छैनन् होइन, त्यो त्यहाँ पनि के त भन्दाखेरि आफ्नो कार्यकर्ता भर्ती गर्ने र त्यो भर्ती चाहिँ तपाईँको केन्द्रमा मात्रै, केन्द्रको पदाधिकारी मात्रै सीमित छैन। आज चाहिँ तपाईँको सामान्य एउटा चाहिँ तपाईँको विश्वविद्यालयमा एउटा चाहिँ पिएनको नियुक्तिसम्म पनि होइन, तपाईँको प्राध्यापकको उसमा चाहिँ तपाईँले हेर्नुभयो भने त्यो चाहिँ दलबाटै आउने हो होइन। र दलले एउटा राम्रा मान्छे ल्याइदिए पनि हुन्थ्यो होइन, तर चाहिँ के त भन्दाखेरि दलमा चाहिँ जो एउटा चाहिँ नेताको चाकडी चाप्लुसी गर्न सक्छ होइन, जसले चाहिँ तपाईँको चाहिँ यो चाहिँ नि उसका स्वार्थहरू पुरा गर्न सक्छ होइन, त्यहाँ त्यसलाई चाहिँ नि तपाईँको चाहिँ नियुक्तिहरू दिएको अवस्था छ। र यसले गर्दाखेरि के भइदियो त भन्दाखेरि हाम्रो चाहिँ नि तपाईँको विश्वविद्यालयमा प्रवेश गर्ने आधार, विश्वविद्यालयमा एउटा चाहिँ नि तपाईँको पदोन्नतिको कुरा होइन, त्यो चाहिँ के हुनुपर्थ्यो त भन्दाखेरि हामीले त्यहाँनिर गरेको प्राध्यापन, हामीले गरेको त्यहाँनिर अध्ययन अनुसन्धान लेखन होइन, यो कुरा चाहिँ हामीले प्राज्ञिक उन्नयनका लागि चाहिँ के कति आफूलाई समर्पित गऱ्यौँ त्यो आधारमा हुनुपर्थ्यो। तर अनफर्चुनेटली भन्नुपर्छ आज के त भन्दाखेरि त्यो प्राध्यापन पेसामा मात्रै लागेर म चाहिँ नि गर्छु भन्ने प्राध्यापकहरू हुँदै नभएका त होइनन्, तर ती चाहिँ के छन् त भन्दाखेरि एकदमै मार्जिनमा छन् होइन।
त्यो प्राध्यापक जस्तो त्यो शिक्षित वर्ग, त्यसै गरी त्यो बौद्धिक जमात, विभिन्न पेसा कर्मका बौद्धिक जमात, त्यो पार्टीको झोले भन्ने भाषा प्रयोग हुन्छ नि, त्यो चाटुकारको रूपमा उसको कुनै न कुनै ढङ्गले आशीर्वादमा बाँच्ने अवस्था कृपा पात्रको रूपमा कसरी रूपान्तरित के कारणले भयो?
यो एउटा अब उसको यस्तो पनि भयो, उसको के पनि भयो भने अर्कोतिर चाहिँ नि यो ऊ त्यो गर्न गएर बाध्य पनि छ त्यो होइन। त्यो प्राध्यापक दलहरूको चाहिँ नि एक हिसाबले भन्दाखेरि कार्यकर्ता हुन बाध्य पनि छ। त्यो कसरी छ भन्नुहुन्छ भने विश्वविद्यालयमा सरकारले दिने जो फन्ड छ त्यो अत्यन्तै न्यून छ होइन। र विश्वविद्यालयमा जुन सेवा सुविधाहरू छन् नि, जुन अपर्च्युनिटिजहरू छन्, पढाएर तलबले मात्रै अहिले केही हुँदैन होइन, पुग्दैन।
पुग्दैन।
40-50 हजारको तलबले तपाईँको चाहिँ काठमाडौँमा प्राध्यापकका पनि आफ्नो जीवन छ, उसका चाहिँ नि तपाईँको बालबच्चाहरू छन्, उसको परिवार छ होइन, उसका आवश्यकताहरू छन्। हाम्रो चाहिँ नि तपाईँको शिक्षा यति महँगो भएर गएको छ, केटाकेटी पढाउन गाह्रो छ, हस्पिटलहरूमा जाँदाखेरि चाहिँ तपाईँको हस्पिटलहरू महँगा छन् होइन। सबै कुरामा जुन हिसाबले निजीकरण भएको छ यसले गर्दाखेरि चाहिँ नि तपाईँको अनि अर्कोतिर हेर्दाखेरि तपाईँको हाम्रो हाउसिङको कुरा होइन, घर भाडा हेर्नुभयो भने त्यस्तै छ होइन, आकाशिएको छ है। यो खाद्यान्न सामग्रीहरूको जो मूल्य हो होइन, लत्ता कपडाको जो मूल्य हो त्यो तपाईँले हेर्नुभयो भने अघि नै तपाईँले भन्नुभयो हामी कहाँ उद्योग कलकारखाना छैन, विदेशबाट आउँछ, त्यो प्रति वर्ष बढेर आउँछ। र यो हिसाबले चाहिँ तपाईँको प्राइस इन्फ्लेसन जो छ त्यो चाहिँ एकदमै उच्च उसमा चाहिँ अगाडि बढेको छ होइन। यहाँ कुनै नियन्त्रण छैन, कुनै नियमन छैन, सरकारले त्यो गरेको छैन। त्यसो भएर यहाँको जुन लिभिङ कस्ट हो होइन, बाँच्नका लागि जाने जो चाहिने तपाईँको खर्च हो होइन, त्यो चाहिँ एकदमै आकाशिएको छ। र यतातिर चाहिँ तलब चाहिँ सधैँ चाहिँ नि तपाईँको तल रहने र चाहिँ नि उसका आवश्यकता परिपूर्ति गर्नका लागि चाहिने खर्च चाहिँ माथि हुँदाखेरि त्यो कहीँ न कहीँबाट त फुलफिल गर्नु पऱ्यो।
त यसको अर्थ स्वतन्त्र नागरिकलाई अवसर कहीँ छैन,
र त्यहीँनिर म आउँदैछु। र कि त तपाईँको चाहिँ नि युनिभर्सिटीमै चाहिँ त्यो स्रोत साधन हुनु पर्यो र चाहिँ नि स्वतन्त्र उसमा चाहिँ नि तपाईँको प्राज्ञिक कर्म गर्नेहरूलाई चाहिँ नि ती स्रोत साधनमा पहुँच हुनु पर्यो होइन, त्यो छैन। र अर्कोतिर भने चाहिँ नि कि त विदेशी दाताहरूमा भर पर्नु पर्यो फेरि होइन, कि त चाहिँ तपाईँको चाहिँ नि फेरि चाहिँ नि तपाईँको एनजिओ आइएनजिओ कर्मी बनेर हिँड्नु पर्यो होइन। र त्यो कि त एनजिओ आइएनजिओ कर्मी बन्नु पर्यो, कि त चाहिँ अलिकति टक्सिएरै बस्नु पर्यो, कि त चाहिँ तपाईँको दलका अघि पछि गर्नु पर्यो होइन। त्यसो हुँदाखेरि सजिलो अप्सन भने चाहिँ नि तपाईँको प्राज्ञहरूले के ल्याएको देखिन्छ भन्दाखेरि दलकै अगाडि बढ्छ, दलकै कार्यकर्ता होइन।
दलको कार्यकर्ता झोले हुने। त यसले विद्रोहको सम्भावनालाई बढाउँदैन अब, किनभने जब स्वतन्त्रहरूलाई अस्तित्वको रूपमा स्वीकारिँदैन त सबै मानिस त यो ढङ्गले दरिद्र मानसिकताका हुँदैनन्।
कोही
क्रमशः क्रमशः विश्वमा छाएको यो सञ्चार, इन्फर्मेसन टेक्नोलोजीको युग छ, त्यसले मानिसलाई सचेत गराउँदैछ। त त्यसो हुँदा विद्रोहको सम्भावना कतिको छ?
विद्रोहको सम्भावना के भयो भने त्यो अघि मैले भने त्यो विद्रोही शक्ति चाहिँ डिफ्युज भयो कि आफैमा होइन।
त्यो भ्रम गर्ने मात्रै यसो फ्रन्टमा आउँछ, झन् बिगारिदिन्छ।
त्यो कसरी डिफ्युज भयो भने अहिले चाहिँ तपाईँको अभिव्यक्तिका लागि होइन, एउटा प्राज्ञले चाहिँ तपाईँको हिजोको दिनमा चाहिँ लेखेर कम्तीमा पनि एउटा चाहिँ नि तपाईँको पेपरमा होइन लेखेर चाहिँ नि 1000-1500 शब्दमा लेखेर चाहिँ नि केही कुरा अभिव्यक्त गर्थ्यो होला होइन।
अब त मिडिया पनि त्यो सिन्डिकेटमा छ, धेरै जसो प्रायोजित छ, विदेशीहरूले सञ्चालन गर्छ।
त्यो मार्फत आम उसलाई चाहिँ सुसूचित गर्थ्यो होइन। भने अहिले तपाईँको के भयो भने प्रत्येकले लागेको कुरा एकैछिनमा चाहिँ ढ्याक्क गरिदिनु सक्छ होइन, दुई चार शब्दमा दुई चारवटा चाहिँ नि तपाईँको वाक्यहरूमा होइन आफ्नो अभिव्यक्ति त्यहाँनिर दिन सक्छ होइन। त्यो अभिव्यक्तिको प्रभाव तपाईँले अहिले हेर्नुभयो भने त्यो खास प्रभाव देखिँदैन। यस्तै थियो भन्छ, हजारौँ चाहिँ तपाईँको ऊबाट चाहिँ सूचनाहरू आइराखेको हुन्छ, होइन? त्यो सूचना के सही के गलत, होइन, कसको विचार सही कसको विचार गलत, होइन, त्योतिर चाहिँ नि तपाईँको आजको नागरिकले तपाईँको त्यो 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 छुट्याउन सक्ने छैन, हेर्नुहोस्, होइन? यो सामाजिक सञ्जालहरूको जो प्रयोग जो बढिरहेछ, यसले एक हिसाबले भन्दाखेरि अरे विद्रोहलाई यसले चाहिँ नि तपाईँको चाहिँ नि एउटा नयाँ नयाँ चाहिँ नि तपाईँको विकल्पलाई अगाडि सार्छ कि भन्ने एउटा भ्रम पनि हामीमा छ। तर वास्तवमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ यो सामाजिक सञ्जालहरूको जो चाहिँ नि तपाईँको बाढी, त्यो सञ्जाल मार्फत जो सूचनाको बाढी जो आइरहेछ त्यसलाई फिल्टर गर्ने, त्यसलाई पचाउने, त्यसलाई विश्लेषण गर्ने सामर्थ्य चाहिँ नि तपाईँको हामीमा आज पनि छैन, होइन? त्यो भएका कारणले म आम मानिसको कुरा गरिरहेको छु र त्यो भएका कारणले गर्दाखेरि के त भन्दाखेरि यसले चाहिँ नि एउटा चाहिँ नि तपाईँको सङ्गठित हुने, सचेत हुने र यो विद्रोहका लागि त एउटा सङ्गठन त आवश्यक पर्छ नि त, सचेतीकरण त आवश्यक पर्छ नि त, होइन? यो कस्तो भयो भने एक खालको अराजकता जस्तो समाजमा देखियो र त्यहाँनिर चाहिँ के त भन्दाखेरि सामान्य मान्छेलाई चाहिँ नि भ्रम छर्ने यी यस्तै अघि हामीले जो चाहिँ पात्र प्रवृत्तिको जो कुरा गऱ्यौँ, जो शक्ति सङ्गठनहरूको कुरा गऱ्यौँ, होइन, यही खालका चाहिँ उहरू आउने र त्यसले चाहिँ एउटा भ्रम छर्ने, एउटा निश्चित समयसम्म मान्छे नदिने, होइन, नआउने, हो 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 नआउने, होइन?
भरपर्दो विकल्प नदिने, मान्छे त्यसको पछि दौडिन्छन् अनि त्यसपछि फेरि दिग्भ्रमित हुने,
यसले गर्दाखेरि तपाईँको के त भन्दाखेरि जो शक्तिको जो डिफ्युज भइरहेछ नि, मैले अघि भने कोही विदेश गइरहेछ, कोही यहाँ छ बोल्न सक्दैन, कोही बोलिरहेछ फेरि पनि त्यो सञ्जालमा बोलेको कुरा चाहिँ कसले सुनिदिने, होइन? त्यसो हुँदाखेरि चाहिँ यो कुराले गर्दाखेरि के त भन्दाखेरि त्यो विद्रोही शक्ति चाहिँ डिफ्युज भएका कारणले पनि यो व्यवस्थापनको परिवर्तन अथवा चाहिँ यसलाई उन्नत बनाउने कुरा वा चाहिँ यो दलहरूको समाप्तिको कुरा, यो नेतृत्वको समाप्तिको कुरा, त्यो चाहिँ आजको दिनमा असम्भव जस्तो भइरहेछ।
असम्भव जस्तो भइरहेको छ। त डाक्टर साहब, म अब तपाईँसँग दुई तिनवटा महत्त्वपूर्ण एकदम छोटो छोटोमा जवाफ दिनुहोला। नवधनाढ्यहरू जसको आम्दानीको खास स्रोत देखिँदैन, यति धनी भएका छन्, यति सम्पन्न देखिन्छन्, उनीहरूको लवाई खोवाई हिँडडुल 46 साल अघिको म यो राजनीति गर्ने र गुजारा गर्नेहरूको अनुहार सम्झन्छु। उनीहरूको वृत्ति, शिक्षा, पारिवारिक पृष्ठभूमि म प्रायः धेरैको नेताहरूलाई बुझ्दछु नजिकबाट, किनभने म 34 वर्ष लगभग भयो पत्रकारिता। त उनीहरूको अहिले जीवनमा आएको त्यो परिवर्तन अर्थात् आर्थिक हिसाबले नवधनाढ्यको रूपमा उनीहरू रूपान्तरित भएका छन्।
हजुर।
अरब होइन, खर्बौँको सम्पत्ति उनीहरूका छन् र उनीहरूका मासिक खर्च त्यही ढङ्गले छ। उनीहरूको खास आम्दानीको स्रोत पनि देखिँदैन। उनीहरू विदेशी खुफिया एजेन्सीसँग पनि सम्बन्धित देखिन्छ, किनभने यहाँ त हामीका काउन्टर इन्टेलिजेन्स छैन, अर्थात् नेपालको जासुसी संयन्त्र साँच्चै भन्ने हो भने हामी जस्तो शासक हुनु भने त्यो के काम भनेर यसै खारेज गरिदिनु जस्तो, किन केही काम गर्दैन। अनि यहाँ संवैधानिक निकायहरू छ, सुरक्षा संयन्त्र छ, संवैधानिक निकाय जस्तै अख्तियार छ, त्यसै गरी सम्पत्ति शुद्धिकरण विभाग छ जसको नेपालको त्यो मनी लन्ड्रिङसँग सम्बन्धित विषयलाई हामीले कमिटमेन्ट गरेका छौँ। त्यस्ता सम्पत्तिहरू आर्जन गर्नेहरूलाई त्यहाँ कुनै न कुनै कानुनी दायरामा ल्याउने, यी सबै जो संवैधानिक निकाय लगायत राज्यका यी संयन्त्रहरू किन केही काम गर्न सकिरहेको छैन? यिनको चाहिँ भूमिका के भयो भने ती त दलाल भए, ल पार्टीका कार्यकर्ता भए, बुद्धिजीवी त्यो ढङ्गले रूपान्तरित भए, उनका बाध्यता छ, गुजाराका लागि तोम शरणम गरेका छन्। यिनले किन काम गरेन?
त्यसको पनि जवाफ अघि नै आइसक्यो भन्ने लाग्छ मलाई, होइन? त्यो जुन जुन संस्थाहरूको तपाईँले कुरा गर्नुभयो त्यो संस्थाहरू पनि दलीयकरणबाट मुक्त छैनन्, होइन? र ती संस्थामा जो जे जस्ता मान्छेहरू आउँछन्, होइन, त्यो चाहिँ पार्टीको कब्जा छ, एक्ज्याक्टली, होइन, पार्टीको कब्जा छ।
यसको अर्थ सबैतिर पार्टीको कब्जा छ, नेताहरूको कब्जा छ, गलत कुपात्रहरूको कब्जा छ।
र त्यहाँनिर के त भन्दाखेरि अनि ती संस्थाहरूको प्रमुख त फेरि दलहरूले नियुक्त गर्ने हो, होइन, दलीय भागभन्डाबाटै जाने हो, है। त्यसो भएको हुनाले जसले चाहिँ उनीहरूलाई नियुक्ति दिएको छ, होइन, जसले टिपेर त्यहाँ राखिदिएको छ, ती मान्छेहरूले तिनैका विरुद्धमा काम गर्ने कुरा त फेरि यो कल्पनाभन्दा बाहिरको कुरा होइन। त्यसो भएर आज तपाईँले हेर्नुभयो भने सम्पत्ति शुद्धिकरण विभागको कुरा, होइन, तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान, होइन, सतर्कता केन्द्र, यी सबै तपाईँले हेर्नुभयो भने के भएको छ त भन्दाखेरि यो राजनीतिक पार्टीका कार्यकर्ता थन्काउने ठाउँ भएको छन्।
विभाग
देशमा यत्रो भ्रष्टाचार भएको छ, होइन, तपाईँले भने जस्तो एउटा चाहिँ नवधनाढ्य वर्गको चाहिँ यहाँ उदय भइराखेको छ, होइन, हरेक व्यवस्थाले चाहिँ नि नयाँ नयाँ धनाढ्यहरूलाई चाहिँ नि तपाईँको सतहमा ल्याउने गरेको छ, होइन। तर पनि तपाईँको तिनका विरुद्धमा कुनै तपाईँको प्रभावकारी कदम चालिएको अवस्था चाहिँ हामीले देख्दैनौँ, होइन। जनताको आँखामा चारो हाल्न केही चाहिँ तपाईँको राजनीतिक टकरावहरू हुँदाखेरि, केही इन्ट्रेस्टहरू चाहिँ बाजिँदाखेरि तपाईँको चाहिँ केही यसो सामान्य उ गर्ने बाहेक तपाईँको चाहिँ प्रभावकारी ढङ्गले यिनीहरूले काम गर्न सकेका छैन। त्यो किन सकेका छैन भन्दाखेरि तपाईँको आज एउटा पार्टी सत्तामा छ, त्यो पार्टीले नियुक्त गरेका मान्छेहरू त्यहाँ छन्, त्यसका विरुद्धमा उसले काम गर्दैन र त्यसले प्रतिपक्षका उसमा पनि किन गर्दैन भन्दाखेरि त्यो प्रतिपक्ष नि भोलि एक दिन सत्तामा आउँछ।
म अब राजनीतिमा नैतिकतासँग जोडिएको विषय र राष्ट्रिय सुरक्षासँग दुई मात्रै विषय तपाईँसँग उठान गर्छु। एक, यो राष्ट्रपतिले ज्यानमारालाई आम माफी दिए, कसको सिफारिसमा? यो प्रधानमन्त्रीको, यो क्याबिनेटको सिफारिसमा। यो कसको सरकार हो? प्रचण्ड नेतृत्वको काङ्ग्रेस कम्युनिस्ट लगायतको सरकार हो। सर्वोच्चले भन्यो ती ज्यानमाराहरूलाई जो आम माफी दियो तिमीले गलत गर्यौ, असंवैधानिक काम गर्यौ, जसले फेरि गएर अपराध गर्यो। एकजनाले एकजना महिला मारिदियो, अर्कोले 25 लाख फेरि बार्गेनिङ गरेर फेरि पक्राउ पर्यो, फेरि हिरासतमा छ। त अब यहाँ सवाल के उठ्छ भने जो राष्ट्र प्रमुख त्यस्तो अपराधजन्य कर्म गर्छ, जो देशको प्रधानमन्त्री समग्र क्याबिनेट त्यस्तो अपराधमा सामेल छ, त्यो पक्षलाई नैतिक हिसाबले राजनीतिमा आफै राजीनामा गर्ने अवस्थामा जाने त कल्पना हाम्रो जस्तो देशमा नालायकहरूले नेतृत्व गरेको देशमा कल्पना गर्न सकिँदैन। यो विषयलाई चाहिँ खास गरी समाजले कसरी हेर्नुपर्छ, बुद्धिजीवीले कसरी हेर्नुपर्छ?
अब समाज र बुद्धिजीवीको कुरा गर्दाखेरि तपाईँले जो भन्नुभयो त्यो ठुलो अपराध कर्म हो होइन। एउटा चाहिँ तपाईँको एउटा गम्भीर अपराधमा संलग्न भएकाहरूलाई जुन हिसाबले माफी दिने प्रचलन छ होइन, त्यो यद्यपि हिजो राजाको कालमा पनि त्यो थियो होइन, र अहिले गणतन्त्रमा पनि त्यो जारी छ। र यो चाहिँ नि तपाईँको एउटा नैतिक हिसाबले चाहिँ नि तपाईँले हेर्नुभयो भने त्यो चाहिँ एउटा गम्भीर अपराधको कुरा हो होइन। र अर्को तपाईँले हेर्नुभयो भने यो कानुनी हिसाबले पनि यो दण्डनीय काम हो होइन, कानुनी हिसाबको कुरा पनि यो आउँछ होइन, र यो हो। तर चाहिँ के त भन्दाखेरि समाजमा जुन खालको प्रतिरोध देखिनु पर्थ्यो नि होइन, केही प्लेकार्डहरू, केही थान प्लेकार्डहरू माइतीघर मण्डलको आसपास देखिने बाहेक तपाईँको चाहिँ आम समाजले त्यसका विरुद्धमा विद्रोह गरेन होइन, त्यसलाई प्रश्न उठाएन, त्यो उठाएको देखिएन होइन, नागरिक समाजले त्यो गरेको देखिएन होइन।
त समाज सचेत छैन, यसको अर्थ
समाज अब सचेत छ, तर चाहिँ सचेतनाका लिमिटेसन्सहरू छन् होइन। र त्यो लिमिटेसन के त भन्दाखेरि अघि नै हामीले भन्यौँ नि होइन, त्यो सामाजिक सञ्जालहरू मार्फत अभिव्यक्त हुने हो अहिले होइन, र त्यो सामाजिक सञ्जाल मार्फत अभिव्यक्त हुने जो आवाजहरू हुन् होइन, त्यसको सुनवाई चाहिँ तपाईँको चाहिँ गर्नलाई चाहिँ यो सत्तासीनहरू चाहिँ बाध्य छैन होइन, त्यो कसले सुन्दैन। र त्यो शक्ति जुन रूपमा चाहिँ सङ्गठित हुनुपर्थ्यो, जुन रूपमा सडकमा आउनु पर्थ्यो, जुन हिसाबले चाहिँ पब्लिक स्पेसमा आएर यसले आवाज बुलन्द गर्नु पर्थ्यो, त्यो चाहिँ अवस्था देखिएन होइन। र त्यो हिसाबले हेर्दाखेरि चाहिँ के त भन्दाखेरि यसले गर्दाखेरि फेरि के भयो त भन्दाखेरि यो दलहरूलाई फेरि यस्तै काम गर्नलाई, सरकारहरूलाई यस्तै यो एउटा चाहिँ एउटा चाहिँ प्रश्न होइन, प्रश्न उठ्ने यो चाहिँ तपाईँ गलत गर्दा बित्तिकै तपाईँको सत्ताच्युत हुनुपर्ने होइन।
प्रश्रय भयो, झन प्रश्रय।
हाम्रो चाहिँ अदालतले भनेको चाहिँ एउटा जे काम भयो जुन हिसाबले आम माफी दिइयो त्यो मैले भनिरहेको छु हिजोदेखि नै दिँदै आइएको हो, जुन गलत हो। र यो दिए बापत होइन गल्ती गरेपछि त सजायको व्यवस्था हुन्छ नि त होइन, त्यो चाहिँ तपाईँको त्यसलाई चाहिँ त उल्टाइदियो, तर उल्टाएपछि फेरि त्यो गर्ने कुरा जसबाट यो काम भएको हो, जुन क्याबिनेटले गरे हो, जुन राष्ट्रपतिले गरे हो, अनि उनीहरूलाई पनि दण्ड सजायको व्यवस्था हुनुपर्थ्यो। र हाम्रो अदालतले त्यो गर्ने ल्याकत राखेन होइन, धन्न चाहिँ नि त्यसलाई चाहिँ एउटा ब्रेक चाहिँ लगाइदियो होइन, एउटा नजिर पनि स्थापित गर्यो कि अब चाहिँ तपाईँको पीडितको पनि मन्जुरी लिनुपर्ने भन्ने जो चाहिँ नि एउटा प्रावधान जो नजिर स्थापित गर्यो सर्वोच्च अदालतले, त्यो चाहिँ आफैमा प्रशंसनीय छ। तर यो पर्याप्त छैन होइन। हुनु के पर्थ्यो भन्दाखेरि यी खाले कर्ममा होइन, यी खाले चाहिँ नि तपाईँको चाहिँ नि गैर कानुनी र यो चाहिँ नि तपाईँको एउटा तपाईँको गम्भीर यो अपराध जसले गर्छ तिनीहरूलाई पनि केही दण्ड सजायको व्यवस्था चाहिँ सर्वोच्चले गर्नु पर्थ्यो। र नागरिक समाजले, आम तपाईँको बुद्धिजीवीले यो विषयलाई चाहिँ नि के त भन्दाखेरि जोडतोडका साथ उठाउनु पर्थ्यो। त्यो भएन। किन भएन भने अघि हामीले भन्यो त्यो दलीयकरणकै कुरा हो।
सामाजिक सञ्जाल खास गरी टिकटकमाथिको प्रतिबन्ध र नागरिक समाजका तर्फबाट उठ्न थालेका आवाजलाई निषेध गर्ने, निषेध आदेशहरू जारी गर्ने, निषेधित क्षेत्रहरू तोक्ने, यो चाहिँ लोकतन्त्र वा प्रजातन्त्रमा काहीँ मेल खान्छ?
हजुर, अब यो मलाई के लाग्छ भने यो निषेधित क्षेत्रहरू तोक्ने कुरा चाहिँ नि गलत भएको छ भन्ने लाग्छ होइन। नागरिकलाई एउटा चाहिँ नि आफ्नो एउटा भनेको आफूलाई जे विषय मन परेको छैन त्यसको विरुद्धमा होइन एउटा आवाज बुलन्द गर्ने होइन, त्यो चाहिँ नि सभा सम्मेलन जुलुस धरना गर्न पाउने अधिकार त छ होइन। त्यसो हुँदाखेरि त्यसलाई कुण्ठित हुने गरी जुन हिसाबले चाहिँ नि यो निषेधित क्षेत्रहरूको घोषणा गरिएको छ, त्यो चाहिँ गलत भएको छ, त्यो लोकतान्त्रिक आचरण अनुसारको कर्म होइन। तर टिकटकमाथिको प्रतिबन्धलाई हामीले अलिकति फरक ढङ्गले हेर्नुपर्छ होला भन्ने लाग्छ मलाई होइन। जब यो चाहिँ नि तपाईँको कुनै सामाजिक सञ्जालको प्रयोग मार्फत तपाईँको चाहिँ सामाजिक विद्वेषहरू फैलाउने होइन, समाजको चाहिँ तपाईँको जो चाहिँ नि तपाईँको स्थापित मूल्य मान्यताहरू छन् त्यसलाई भत्काउने, सामाजिक सम्बन्धहरूलाई खलल पार्ने हिसाबले जुन हिसाबले टिकटकको प्रयोग हुँदै आएको छ होइन, आज तपाईँको चाहिँ टिकटकमा जे जे कन्टेन्टहरू आउँछ त्यो तपाईँको एउटा चाहिँ बाउसरी बसेर हेर्न सकिने अवस्थामा छैन।
अर्थात् नियमन जरुरी छ, प्रतिबन्ध होइन, नियमन चाहिँ जरुरी छ।
हो, नियमन जरुरी छ, नियमन हो गर्नु चाहिँ सरकारले नियमन गर्नु पर्थ्यो होइन। तर अब नियमनको कुरा के भयो भन्दाखेरि हाम्रो सरकारसँग त्यो सामर्थ्य छ भन्ने लाग्दैन मलाई होइन। हरेक चाहिँ नि तपाईँको डिभाइसमा पुगेर हरेकका चाहिँ नि तपाईँको एकाउन्ट हेरेर होइन नियमन गर्ने त्यो छैन, त्यो सजिलो बाटो लियो सरकारले, त्यसलाई चाहिँ बन्दै गरिदियो होइन।
अनि बन्दै गर्दै
यद्यपि बन्द होइन कि यसलाई चाहिँ नि तपाईँको नियमन गर्नुपर्थ्यो, नियन्त्रण गर्नुपर्थ्यो, त्यो चाहिँ गरेन सरकार।
एक, नेपालमा मैले अघि पनि उठान गरेँ, काउन्टर इन्टेलिजेन्स छैन।
हजुर हजुर।
नेपालको कैयौँ राजनीतिक दल पार्टीहरू विदेशी फन्डिङबाट चलेका छन्, नेताहरू खुफिया एजेन्सीसँग सम्बन्धित छन्, प्रशासनिक र सुरक्षासँग सम्बन्धित मानिसहरू ती जासुसी संयन्त्र, अन्तर्राष्ट्रिय जासुसी संयन्त्र मार्फत उनीहरूलाई सूचना पनि प्रवाह गरिरहेका छन् र उनीहरूको आशीर्वादमा गुजारा चलाउन सक्दछन्। अर्थात् उनीहरूबाट ठुलो आर्थिक लाभ पनि लिइरहेका छन्। चुनाव हुन्छ, विदेशीहरू पैसा दिन्छन्, यो वा त्यो शक्तिशाली देश, छिमेकी देश, अरू शक्तिशाली देशहरू र कतिपय नेताहरूको ठुला ठुला आवाज र कार्यकर्ताको पालन पोषण यी सबै तिनै चिजबाट चल्छ भनिन्छ। यस्तो अवस्थामा राष्ट्रिय सुरक्षासँग सम्बन्धित अङ्ग प्रत्यङ्गहरू कमजोर, निरीह, त्यहाँ पनि दलीयकरण क्रमशः हुँदैछ। यसले गर्दा जो विदेशीहरू क्रमशः क्रमशः प्रभावशाली हुँदैछन्, नेपालको राजनीतिमा उनीहरूको प्रभाव बढ्दैछ, यसले मुलुक काहीँ खतरामा, हामी राष्ट्रिय अस्मिता अस्तित्व मुलुक त छ तर निर्णायक हैसियत हामी केही राख्दैनौँ। यस्तो अवस्थामा प्रवेश गर्दै जाँदा मुलुकको अस्तित्व, राष्ट्रिय सुरक्षा खतरामा त परिरहेको छैन।
अब यो राष्ट्रिय सुरक्षाको कुरा, मुलुकको अस्मिताको कुरा गर्दाखेरि तपाईँको हामीले भन्दाखेरि हामी स्वतन्त्र एवं सार्वभौम भनेर भन्दै आएका छौँ होइन। तर त्यो सार्वभौमिकताको प्रयोग वास्तवमा चाहिँ हामीले गर्न सकेका छैनौँ होइन। र यो स्वतन्त्रताको, राष्ट्रिय अखण्डताको होइन, राष्ट्रिय अस्मिताको रक्षा गर्नुमा दलहरू चुकेका अवस्था छ होइन। यसले तपाईँले भने जस्तो अवश्य पनि यो चुनौती अहिले पनि छ, त्यो चुनौती हिजोका दिनमा पनि थियो। र यो हामीले जुन एउटा चाहिँ राजनीति, जुन हिसाबले हाम्रो एउटा चाहिँ सत्ता सञ्चालन, यो दलहरूको गतिविधि होइन, यो जो देखिरहेका छौँ, यसले चाहिँ नि तपाईँको यो हिसाबले निरन्तरता पाउने हो भने होइन, दलहरू अलिकति सचेत नहुने हो भने, सङ्गठित नहुने हो भने, भनेको राष्ट्रिय मुद्दाहरूमा एक ठाउँमा नउभिने हो भने तपाईँको आगामी दिनमा यो सङ्कट चाहिँ झन् बढेर जान्छ। र यो चाहिँ नि तपाईँले भन्नुभएको जस्तै हाम्रो एउटा चाहिँ भूगोल त रहने होइन, हाम्रो भूगोलसम्म रहने, तर चाहिँ नि के त भन्दाखेरि त्यो भूगोलभित्र त्यो चाहिँ नि आम जनसमुदायमा जो चाहिँ नि हाम्रो एउटा चाहिँ निर्णयाधिकारको कुरा हो होइन, त्यो चाहिँ नि तपाईँको चाहिँ नि र हाम्रो सम्प्रभुताको जो विषय हो त्यो चाहिँ भोलि चाहिँ नि कहीँ कुण्ठित हुनसक्छ होइन, त्यो अवस्था चाहिँ देखिन्छ।
हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ तपाईँलाई।
ल, मलाई पनि मेरा विचारहरू राख्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद, टेलिभिजन परिवारलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर गुमान सिंह खत्री, समाजशास्त्री, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
यो हो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।